आदर्श म अतिथिहरूको आसन ग्रहण र सम्बर्धनातिर लम्किन गइरहेको छु। सर्वप्रथम त म आजको यस सभालाई सञ्चालन गरिरहनुभएका सभापति मेरा दाजु पोटीभाइज्यूलाई हाम्रो गोर्खेली खोदाले सम्बर्धना जनाउनलाई नामतोला आञ्चलिक समितिको बहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। सम्बर्धना जनाउनलाई कल्पना सुब्बालाई म अनुरोध। यसपछि तथा मुख्य उपदेष्टा हाम्रो दाजु सुरज थापाज्यूलाई पनि गोर्खाली खोदाले उहाँलाई सम्बर्धना जनाउनलाई अनुरोध गर्दछु। उपसभापति बाबु नेवार मेरो मित्र, उहाँलाई पनि गोर्खेली खोदाले सम्बर्धना जनाउनलाई नामतोला आञ्चलिक समितिको कर्मकर्ता यानि बहिनीलाई अनुरोध गर्दछु। यसपछि नै 8 हुन्छ। गत 4-5 तारिक जुन चराइदेउ जिल्ला समितिको अधिवेशन हाम्रो लातेघरमा भएर गयो, उहाँको वर्किङ प्रेसिडेन्ट र साथै लातेघरको प्रधान शिक्षक सार चन्द्रबहादुर नेवारज्यूलाई पनि आक्सु गोर्खेली खोदाले उहाँलाई पनि सम्बर्धना जनाउनलाई म नामतोला आञ्चलिक समितिको बहिनी कल्पना लिम्बूलाई अनुरोध गर्दछु। यसैबिच हामी बिच उपस्थित हुनुभएका जो अनुरोध गर्दछु। उहाँलाई पनि गोर्खेली खोदाले सम्बर्धना जनाउनलाई अनुरोध गर्दछु। स्वागतकारिणी समितिको जुन हालैमा भएर गयो अधिवेशन स्वागतकारिणी समितिको कोषाध्यक्ष उहाँलाई पनि मञ्चमा आइ आसन ग्रहण गर्नुलाई नामतोला आञ्चलिक तर्फबाट हामी अनुरोध गर्दछौँ। प्रेम नेवारज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नुलाई हामी अनुरोध गर्दछौँ र साथै गोर्खेली खोदाले उहाँलाई पनि सम्बर्धना जनाउनुलाई म भाइ बहिनीलाई अनुरोध गर्दछु। हामी बहिनीलाई अनुरोध गर्दछु। यसपछि नै अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको भोलिन्टियर चिफ मेरो भाइ सुरज राईलाई पनि मञ्चमा आई आसन ग्रहण गर्नुलाई अनुरोध गर्दछु। सुरज राई, तपाईँ जहाँ कहाँ अनुरोध गर्दछु।
दे एउटा दे ब्याट्री आन्ली रे।
दाजु, उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गर्नुलाई अनुरोध गर्दछु र उहाँलाई पनि एउटा गोर्खाली खोदाले सम्बर्धना जनाउनुलाई हाम्रो नामतोला आञ्चलिक समितिको बहिनीलाई अनुरोध गर्दछु।
चराइदेउ जिल्ला समितिको कार्यकारिणी सदस्य दाजु प्रेम थापा, उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण। भलन्टियर चिफ सुरज राई, उहाँलाई पनि मञ्च। जय गोर्खा। अन्तर्गत सापेखाटी आञ्चलिकको सभापति उहाँ म हजुरहरूको सामु परिचय र उहाँ ठाउँमै नै सम्बर्धना जनाउनुलाई गइरहेको छु। हामीबिच उपस्थित हुनुहुन्छ सापेखाटी आञ्चलिक समितिको महासचिव दाजु राजेश लिम्बूज्यू, उहाँलाई पनि एउटा गोर्खाली खोटाले सम्बर्धना जनाउनुलाई आञ्चलिकको बहिनीलाई म अनुरोध गर्दछु। राजेश लिम्बू दाजु। हामीबिच उपस्थित हुनुहुन्छ र उहाँलाई पनि गोर्खाली खोटाले सम्बर्धना जनाउनुलाई म आञ्चलिकको बहिनीलाई अनुरोध गर्दछु। र गोर्खाली खोटाले सम्बर्धना जनाउनुलाई म बहिनीलाई अनुरोध गर्दछु। म सम्बर्धना कार्यसूची म यतिमै स्थगित गर्दछु र सभापतिलाई अगाडिको।
मिडियामध्ये पाउनुहुन्छ होला, जुन हाम्रो बिटिआर क्षेत्रहरूमा होस्, जुन आज हाम्रो सरियामा जुन ट्राइबल इम्प्याक्ट ब्लकमा बस्ने जुन बसोबास गर्ने गोर्खाहरूमाथि होस् र विभिन्न शैक्षिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा हाम्रो विभिन्न समस्याले हामीले लागिरहेको।
पद त्यो आफूले भन्नु र म पाठ गर्दैछु शपथ वाक्य। म सुश्री श्री, जो श्री हुनुहुन्छ श्री, सुश्रीले सुश्री हो, हाँ? आफ्नो आफ्नो नाम भन्नु। अखिल असम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक कार्यकारिणी समितिको आफ्नो आफ्नो दायित्व पद भन्नु। पदमा रहँदै आफै आफैलाई सङ्गठनको निस्वार्थी सक्रिय कर्मीको रूपमा घोषणा गर्दै आफ्नो कार्यकालमा संविधानले पूर्ण सम्पन्न गरी म मेरो दायित्व र कर्तव्य।